नमस्कार। यो 23 र 24 गते भएको आन्दोलन भयो। यसमा देशले क्षति, देशैबाट क्षति बिहोरेको छ। र देशभरिमा भएको क्षतिमध्ये हाम्रो पत्री शनिश्चरे वार्ड नम्बर 7 पनि अस्तित्व रहन सकेन। र आन्दोलन आवश्यकता थियो या समयले माग गरेको थियो होला। आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने कुरामा विश्वस्त थियौँ। र जुन 24 र 25 गते हामीले शोक सभा बनाउनलाई कार्यालय बन्द पनि गरेका थियौँ। र बन्द गर्ने क्रममा अब घुसपैठ भन्नुहुन्छ अहिले आन्दोलनको जेनजी साथीहरूले। अब घुसपैठ या अराजक तत्त्वहरूले जुन हाम्रो कार्यालयको एउटा डटपेन समेत पनि नराखी जुन ध्वस्त गर्नुभयो, त्यसप्रति चाहिँ हामी भर्त्सना पनि गर्छौँ। र 23 गते र 24 गते जुन देशमा शहादत प्राप्त गर्नुभयो भाइ बहिनीहरूले, उहाँहरूलाई उहाँहरूको आत्माको चिर शान्तिको लागि श्रद्धासुमन गर्न चाहन्छु। र घाइतेहरूलाई शीघ्र स्वास्थ्यको पनि कामना गर्न चाहन्छु। र देश अब सरकार पनि बनिसकेको छ र देशले अब सुव्यवस्था पाओस् भन्ने इच्छासहित जुन हाम्रो पत्री शनिश्चरे वार्ड नम्बर 7मा विदेशमा रहने महेन्द्र लिम्बू भन्नुभयो र साथै जीवन ढकाल र यहाँ यसको अग्रणी भूमिका हाम्रो यसै पत्री शनिश्चरे वार्ड नम्बर 7को पूर्व सदस्य र समाजसेवी चन्द्रकिया शिव विद्यालयका चाहिँ व्यवस्थापन समितिका अध्यक्ष काशीहाङ राईज्यूको नेतृत्वमा सम्पूर्ण सहयोगी मन र सतीश भाइ, हाम्रो पर्निश भाइ लगायत अब धेरै साथीहरू जोडिनु भएको छ। उहाँहरूले यो अहिले तत्काल कार्यालय सञ्चालन गर्न पनि एकदमै समस्या भएको हुँदा एक हप्ता जति भयो हामीले सामान्य कार्य सञ्चालन गर्न भएको र पालिकाबाट एक सेट हामीलाई प्रदान भएको थियो, त्यसले दुःख सुख चलाउँदै थियौँ। र अब उहाँहरूले पनि यो लगभग हामीलाई एउटा सेट, कम्प्युटर सेट, प्रिन्टर सहितको सेट हामीलाई सहयोग गर्नुभएको छ। उहाँ सहयोगी मनप्रति फेरि धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई एकदम सहयोगी मन उहाँहरूको सधैँ अझै प्रबल रहोस् उहाँहरूको चाहिँ। र यो दीपावली पनि आउँदैछ, दीपावलीको पनि उहाँहरूको सम्पूर्ण परिवारमा सुखमय र शान्ति छाओस् र हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र धेरै धेरै हामीलाई यो हाम्रो मानव लिम्बूज्यू हङकङमै बस्नुहुन्छ, उहाँले एउटा टेबल र दराज प्रदान गर्नुभएको छ। र अहिले फेरि यो सेट हामीलाई जुन सहयोगी मनहरू उहाँहरूले लिड गरेर दिनुभएको छ, यसमा हामी खुसी प्रकट गर्दै एकदमै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी सहयोगी मनहरूलाई आवश्यक सामग्रीको सहयोगको पनि अपेक्षा गर्दछौँ। र हामी कार्य सञ्चालनको रूपमा दृढ रूपमा लागिरहेका छौँ। सरल र सहज तरिकाले जनतालाई दिने काममा हामी निरन्तर लागेका छौँ, लाग्नेछौँ भन्ने प्रतिबद्धतासहित यसै गरी भोलिका दिनहरूमा चाहिँ यस्तो क्षति बेहोर्नु नपरोस् भन्ने शान्ति सुव्यवस्था कायम होस् कामनासहित म सम्पूर्णलाई फेरि शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद।